हिजो अस्ति हामी हिँड्दाखेरि ननिस्किने होइन, आज मेयर साहब आएको खिची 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 हिँड्दै हुन्छ यहाँको मान्छे।
बिच्छीहरू खाइदिन्छ होइन। नाच्दै रहेछ।
ल
यहाँ हामीले फेरि लाब्रा भेट्यौँ।
अगाडि बोल्नु नसकेको हो कि के हो होइन, हामीसँग चाहिँ चरचरी नै भएको नि त्यही
है।
भेस्टलाई हाल्नु क्या। ल मेरो पनि दामी नै छ नि त, तर मैले चाहिँ सर्ट खाइरहेको छु। भन्नुको मतलब मच्छरले टोक्छ भन्नु।
यहाँको हाम्रो उहाँ है हजुर, आउनु तपाईँ आउनु, आफ्नो अभियानमा आउनुपर्छ। जब हामीले गर्ने एक्लै गरेर हुने कुरो होइन।
लोकल पोखरा ठिक लाग्यो हो त।
ठुलो चिज घोप्टाइयो, सानोमा बसिरहेको।
त्यो पानीको ड्रमहरूमा नि मसिनो माछा त्यो गडेला ल्याइदियो भने पनि त्यसले खाइहाल्छ क्या लार्भा। त्यो पनि गर्न सकिन्छ नि त, हेर्नु स्मार्ट बन्ने हो भने त। तर के गर्नु,
एउटा घरमा पाइप लाएर ट्याङ्की 500 लिटर पानी तान्न लागेको छ,
त्यसले लार्भा खोजेर खायो, जति बन्छ खाँदै बस्छ।
अनि एउटा हाम्रो यहाँ छ है कसैलाई गाई पाल्ने यहाँ एउटा
छिरो छिरो
यहाँ त
ल त्यहाँ धेरैजना पनि नछिरौँ होला।
खोइ त एकछिनै
हजारौँ
हो र।
यहाँ को छ भाइ हो?
गोविन्दे भाइ कहाँ छौ बाबु तिमी?
स्थानीय? एउटा देखाइदिउँ उहाँलाई। खोइ त
हजारौँ छ, थोरै त छैन फेरि।
ल
यहाँनिर लाब्रा
हजारौँ
नष्ट गर्ने प्रक्रियामा हामी नष्ट गर्ने प्रक्रियामा जाँदैछौँ। हेर्दै हुनुहुन्छ। हरेक मर्महरू बुझ्नुहुन्छ।
गोविन्दे भाइ के छ त्यहाँ है?
खुसी छौँ, हजुर, खुसी पनि रहनुपर्छ।
तपाईँ हो यहाँ? यो देख्यौँ नि,
सुनसरी कलेज
उ त्यो हिँड्दै गरेको देख्यो नि, उ त्यो बाहिर क्या, यही छ त, यहीँ माथि तैरिरहेको छ नि, चुई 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 हिँडिरहेको छ। यो सबै डेङ्गुको लार्भा हो। यो सबै अब अहिले पकाउनुपर्छ। ल 3 दिनमा उ गर्नु, उता जान्छ। ल
गाईको ग्वाली रहेछ यो। गोविन्द भाइ उता तिमी साइड लानु त, यता आउनु। यो गाईको ग्वालीमा चाहिँ एकदमै धेरै ठुलो ड्रममा चाहिँ लार्भा भेटिएको छ।
घरमा आफै गऱ्यो भनेदेखि है सफा भएर जान्छ नि त।
ल
फर्केर आउँदा फ्यालिरहेको हुन्छ।
त्यहाँ त्यत्रो धेरै लार्भा रहेछ, लाग्छ अब। आऊ तिमीहरू पनि आऊ, तिमीहरू पनि आऊ।
धरान प्रमुख हर्कराज
यता हेऱ्यौँ।
नगरपालिकाको टिम पनि हुनुहुन्छ,
कि दाइ भन्नु त,
आफ्नै ठाउँको आफै निस्क्यो भने राम्रो हो।
लु हिँड्नु तपाईँहरू पनि एकजना
घरबाट तपाईँहरूको ठाउँमा, तपाईँहरूकै टोलमा तपाईँहरूको सहयोग चाहिन्छ।
ती 3 दिनमा हेर्नुपर्छ है, ती 3 दिनमा
घरबाट एकजना निस्किनुहोस्।
अब यो खालको हामी खालको संस्कार छ। हिजो अस्ति हामी हिँड्दाखेरि ननिस्किने होइन, आज मेयर साहब आएको खिची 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 हिँड्दै हुन्छ यहाँको मान्छे होइन। हामी आउँदा मतलब छैन, पानी घोप्टाम भन्दा पनि बाजिया छ होइन। त्यही भएर मेयर साहबलाई अनुरोध गरेर आज चाहिँ हाम्रो वार्डकै अनुरोधमा विशेष यो ठाउँमा
पानी छैन भनेर
अब होइन, यो होइन, अब डक्टरै लिएर हिँड्नुपर्ने स्थिति हो त होइन त।
भनेपछि आज
यो होइन, तपाईँहरू को हो, तपाईँहरू डक्टर हो।
तपाईँहरूले भनेर हुन्छ भन्ने अब त्यस्तो खालको गतिविधि गरिसकेपछि त त्यो त समस्या भयो। एकचोटि मेयर सहित सबैजनाले लिएर हिँड्नु भनेर अन्त सबै ठिक भयो, अब यहाँ पनि ठिक हुन्छ भन्ने लागेको छ।
अन्त चाहिँ के छ अवस्था अहिले?
अन्त अहिले धेरै सुधार छ, सुधार छ।
अहिलेसम्म
सबैभन्दा मेन कुरो मान्छे सचेत भएको अवस्था चाहिँ छ, किनभने अहिले मान्छेलाई टोक्यो पनि होइन, सबैको घरमा पऱ्यो पनि ए साँच्चै हो रहेछ भन्ने पनि मान्छेलाई अनुभूति भयो। त्यो भएर पनि अहिले चाहिँ मान्छेहरू हामी तेस्रोचोटि चौथोचोटि भइसक्यो मान्छेहरू घरमा पुग्यो। हामी कन्टिन्यू छ, हाम्रो झन्डै झन्डै 1 महिना 18-19 दिन भयो होला कन्टिन्यू रूपमा हामी घर दोहोऱ्याउँदै तेह्राउँदै हिँडिरहेका छौँ। हामीले स्टप गरेका छैनौँ। हामी 1 बजी
तपाईँ चाहिँ बढी हिँड्नुभयो भन्ने कुरा आयो, सोह्रबाट अलिकति बढी घर घर हिँडिराख्नु भएको छ
होइन हामी हिँडिरहेको छौँ। तिनचोटि चारचोटि एउटा घरमा पुगिसक्यौँ, त्यसमा उयो नै छैन। धरानमा कहीँ अभियानै थिएन घर घर गएर लार्भा नष्ट गर्ने। हामीले यो मिडिया टिभी नगरपालिकाको निर्देशन सिर्देशन हुनुभन्दा अगाडि, नगरपालिकाको आँखा खुल्नुभन्दा अगाडि हामी हिँड्या हो। त्यो चाहिँ यहाँको स्थानीय मान्छेसँग बुझ्दा पनि हुन्छ, किनभने धुवा हानेर मात्रै समस्याको समाधान हुँदैन।
घर घर हिँड्नु
पहिले पनि भएको हुनाले त्यो कुरो थाहा भएको हुनाले हामी चाहिँ हिँडिरहेको छौँ। हाम्रो वार्डको स्वयंसेविकाहरू पनि हिँडिरहेको छ। स्वयंसेविकाहरू दिदीहरू 8, 9, 10, 12 जनाको टोली। तपाईँहरू हिँडेको त 2 महिनै भयो होला, झन्डै उहाँहरूको हिँडेको त 2 महिनै हुन लाग्यो। त्यसैले धेरै सुधार भएको छ, सुधार भएको छ, बिमार पनि घटेको छ।
जो सोह्रमा अलिक कम्ती हो बिरामी होइन, पहिले पनि सोह्रमा अलिक कम्ती नै अरू वडाभन्दा।
अहिले धेरै कम भएको छ, अलिक कम हो, कम अरू वडाभन्दा कम हो। यहाँ चाहिँ अलिकति अटेर गरेको हुनाले आज हामीले यो मेयर साहबसहित धेरै त मान्नुभयो, तर कति चाहिँ मान्नु भएन।
हवस्,
अब जबरजस्ती गरेपछि अब बाँध्ने कुरो त्यहाँ त भएन। एकचोटि मेयर साहब डक्टर पनि लिएर गइसकेपछि आज डक्टरसहित आउँदाखेरि उहाँहरू यो अब चाहिँ कन्भिन्स हुनुहुन्छ होला भन्ने हामीलाई विश्वास लागेको छ।
जस मेयर आएपछि सबैजना फेरि निस्क्यो,
निस्किनु भयो होइन, हिजो अस्तिसम्म निस्किनु भएको थिएन, गाह्रो थियो।
निकै गाह्रो थियो त। हवस् अध्यक्ष, हवस्।
हस् हस् हस्।
दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो 16 नम्बरका वडा अध्यक्षज्यू मुरारी भट्टराई। र उहाँले भन्नुभयो कि भर्खरै के भन्नुभयो भनेदेखि हामी अध्यक्षहरू मात्रै आउँदाखेरि चाहिँ यहाँका स्थानीयहरूले नटेरिदिने।
आनन्दै भयो, आनन्दै भयो, आनन्दै भयो। हजुर ल दिदी लाग्नु है, आउनु ल। कता यता सक्यो अब
होइन, एकचोटि यहाँ पारिन्छु न, यो पारि
पुग्यो अरे। ल सबैजना let's go.
यता पारी नजानु
पुग्नु भयो अरे,
होइन, यही बाटो
पुग्नु भयो अरे भन्ने खालको कुरा पो आयो त।
यो हामी सक्यौँ, तल माथि छ नि खोइ अध्यक्ष,
अगाडि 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 गइसक्नुभयो, अगाडि फर्किसक्नुभयो।
अध्यक्ष जाउँ त्यताबाट यता जाउँ, यो एरिया
दर्शक महानुभाव, यति बेला हामी कलिमासतिरबाट चाहिँ फर्किरहेका छौँ।
हिँड्नु है यता, यता माथितिर आइदिनु।
अलिक ठुलो गोमन सर्प त खाइदिन्छ, बिच्छीहरू खाइदिन्छ अनि होइन। मच्छर पनि अलिक त्यत्रो त्यत्रो चाहिँ हुनुपर्छ क्या, तर यत्रो भए त फेरि मासु
अनि तिमीले बिमारी भएर लड्यौ भने
सबैजना आउनु भएछ आज। ल कता यता हो, कता गयो त हाम्रो अध्यक्ष त्यो चाहिँ कता हो?
यहाँ अघि छिरे होइन, हामी अघि छिरे हो यहाँ।
त्यस्तै हुन्छ क्या, ठुलो घरमा चाहिँ भित्रबाट चाबी हुन्छ अनि मान्छे
ल हेरौँ है, अघि यहाँ त छिरे होइन,
दिदी आन्टी कता हुनुहुन्छ?
त्यहाँ के छ? ए हे लो त्यहाँ छ। दर्शक महानुभाव, यति बेला हामी
खोइ
ऊ पर भित्तामा पुरै नाच्दैछ।
ए नि लै लै भन्दै, ए नि लै लै भन्दै नाच्दै रहेछ।
ए ल ल यहाँ हामीले फेरि लाभ्रा भेट्यौँ।
लार्भा होइन, लार्भा।
लार्भा हो कि लार्भा हो भेट्यौँ।
लार्भा।
यहाँ हामी पानी नष्ट गर्दैछौँ।
जे भए पनि भेट्यौँ।
भेट्यौँ।
एकछिन है।
ओहो,
एकछिन एकछिन नहलाउनु।
दर्शक महानुभाव, यति बेला हामी यो गाईको यो ग्वालीमा यति बेला हामीले अहिले भेटेका छौँ।
यता के अरे यसको आउटलेट कता छ? पानीको आउटलेट कता छ?
यो
यहीँ पखाइदिँदा हुन्छ, युवाहरू लागिहाल्नु त दुई चारजना।
ल ल ल ल, बिस्तारै बिस्तारै, तपाईँ भाग्नु, तपाईँ भाग्नु त बिच। यति बेला यो लार्भा भएको ड्रमको पानीलाई चाहिँ यति बेला हामीले बाहिर यो स्प्रे गर्दैछौँ।
लार्भा नष्ट गऱ्यौँ।
हामीसँग गुरुबा पनि हुनुहुन्छ, पुलिसको ट्रेनर।
पानी फालिदिनु है हामीहरूले।
पुलिसको ट्रेनर पनि हुनुहुन्छ हामीसँग गुरुबा। हो,
यो सिमाना टोल हो हाम्रो, यो एउटै
मेरो साथी हो कि। आउनुहोस् है, आउनुहोस् ल।
हिजो बेलुका हामी कहाँ भेट्यौँ भने नि।
सर नमस्कार, हजुरको शुभ नाम?
भीम लिम्बू, हजुर।
वडा सदस्य हुनुहुन्छ होइन? के छ अहिलेसम्मको हेर्दै ल्याउँदाखेरि कस्तो छ डेङ्गुको लार्भा कति भेटाइन्छ, बिरामीहरूको अवस्था के छ अलिकति भनिदिनु न।
ए बिरामीको अवस्था त अब प्रत्येक घरमा त पुग्न सकिएको छैन, तर पुगेको घरमा ठिकै छ। पहिला जुन स्टार्ट गर्दा हामीले जुन यो डेङ्गु सर्चमा स्टार्ट गरेको थियौँ त्योभन्दा अहिले हिँड्दा चाहिँ धेरै के भन्छ त्यसलाई सुधार भएको पाइएको छ। त्यही पनि दुई चार ठाउँमा चाहिँ यो थोरै मान्छेहरूले नबुझ्ने रिजनले पनि त्यस्तै हुन्छ कि जस्तो लाग्दैछ, त्यही पनि कन्टिन्यू दिइरहेछौँ। सुधार चाहिँ धेरै हुँदै आएको छ।
जस्तो अहिले अध्यक्षज्यूले भन्नुभयो होइन, हामी आउँदाखेरि चाहिँ हामीले भनेको कुरा नसुन्ने होइन, पानी फ्याँकिदिँदाखेरि पनि हामीलाई कराउने होइन, नमान्ने त्यस्तो खालको।
हजुर।
मेयर साहब आउँदाखेरि चाहिँ फेरि मानिराख्नु भएको छ उहाँहरूले, त्यो भन्ने खालको पनि कुरा गर्नुभयो, त्यस्तै छ अहिले,
त्यस्तै आज चाहिँ त्यस्तै देखेँ।
त्यस्तै देखियो
अब उहाँको अगाडि बोल्नु नसकेको हो कि के हो होइन, हामीसँग चाहिँ चरचरी नै भएको नि।
है।
त्यही थियो हिजो, जस 3-4 दिन अगाडि आउँदा त्यही थियो स्थिति, आज चाहिँ स्वत हुँदाखेरि त्यही देखियो, दाइले भनेकै देखियो सेम।
हजुर हजुर। किन यो खास, किन उहाँहरूले यो शब्द अथवा त्यो खालको व्यवहारहरू हामीलाई गरे होलान्, के जस्तो लाग्छ त्यो चाहिँ?
होइन, त्यस्तो अब उहाँहरूको चेतनाको कमीले पनि हुनसक्छ।
चेतनाले अलिकति
अब योभन्दा अगाडि आउँदै गर्दा अब रिपिट हुँदाखेरि चाहिँ ए भन्ने फेरि आयो बा डर त्रासले पनि हुनसक्छ, त्यो आफ्नो पोइन्टमा छ, तर देख्दा चाहिँ त्यसै देख्यो।
कतिपयले चाहिँ भने यसरी आइदिनु भयो भने हामीलाई नै चेतना हुन्छ भन्ने खालको कुरा पनि गर्नुभयो उहाँहरूले।
होइन, अब सबै त चेतना नभएको भन्नु मिल्दैन होइन, कोही कोही हुनुहुन्छ चेतना भएको मान्छेले त आइदिए, उहाँहरूले नै आफै ठाउँ देखाउनुहुन्छ, फ्याल्नु पर्ने छ भने ए रहेछ फ्याल्नु पर्ने रहेछ भनेर फ्याल्नु पनि भएको छ। त्यो चाहिँ
भनेपछि कतिपय चाहिँ अब चेतना भएर पनि अलिक सक्रियता हुन्छ नि, त्यो नहुँदाखेरि पनि यो समस्या चाहिँ निम्तेको छ भने त्यो लाग्छ कि लाग्दैन हजुरलाई? थाहा छ त्यो कुरा छ,
कतिपय पढे लेखेको अब जस्तै थोरैमा नि कम्तीमा पनि 10 पास गरिसकेको मान्छेलाई त यो सही यो गलत भन्ने चिज त थाहा छ है, तर पनि उहाँहरूले व्यवहारमा चाहिँ लागू गर्नुभएको छैन कि
थाहा छ, हो हो,
त्यो कुराले पनि यो कन्डिसन आएको जस्तो लाग्छ धरानको स्थितिमा चाहिँ।
हजुर। मिडिया मार्फतै तपाईँले त्यस्ता हामी छौँ होइन, उहाँहरूलाई चाहिँ अलिकति सजेस्टको रूपमा चाहिँ।
उहाँहरूलाई के भन्न चाहन्छु भने म जति पनि 16 नम्बर वार्ड या धरानभरिको टिएलहरू छ उहाँहरू सक्रिय रूपमा हामी नै लाग्नुपर्छ।
हजुर।
सुरुमा रोग लाग्नुभन्दा लाग्नु नै नदिनु बेस भनेर हिँड्नुपर्छ भन्ने मलाई लाग्छ। र सबैलाई जो शिक्षित वर्ग हुनुहुन्छ उहाँहरूले व्यवहारमा लागू गर्नु पर्यो त्यो शिक्षा भन्ने कुरो चाहिँ म उहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब सबैजना मिलेर लाग्यो भने यो ठुलो कुरो चाहिँ होइन जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद समय जान्छ लागि।
धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामी निरन्तर यो डेङ्गुको लार्भा खोज र नष्ट गर भन्ने अभियानमा यति बेला हामी
शिक्षा दिनु पर्यो हौ, यो सामाजिक शिक्षा दिनु पर्यो।
छौँ।
ल आऊ है साथीहरू, कता कता हो खोइ यहाँ अब स्थानीयले भ्याउँदैन। कहाँ हो तपाईँ?
जुनेली पथमा छौँ यति बेला हामी, धरान सोह्रको यो जुनेली पथमा छौँ।
कहाँ त्यो लेखेर अनि त्यो माइक लिएर माथि आउनु पर्यो नि हो। मेरो माइक त्यहीँ राखिदिएर यार साथीले माथि आउनु पर्यो नि त। अब कहाँ हो कहाँ हामी कसरी आइपुग्ने?
जुनेली पथ ठ्याक्कै यति बेला हामी
घुमेर आइपुग्ने टाढै छ, यो खोलिदिएदेखि सजिलो हुन्थ्यो। ए भान्जा, बडी दामी छ यार, बडी दामी है, भेस्ट लगाइहाल्नु क्या। ल मेरो पनि दामी नै छ नि त, तर मैले चाहिँ सर्ट लगाइरहेको छु। भन्नुको मतलब मच्छरले टोक्छ भन्नु खोजेको क्या। खोइ यो खोलौँ त एकछिन, ल चिटिकै पारेर हेरौँ है त। ल चिटिकै पारेर हेरौँ।
ल सिटीकै पारेर हामी हेर्न जाँदैछौँ।
यहीँ छ यी रमाइलो घमाइलो कोसीतिरैमा रातो रातो लाइकी सिरैमा भन्छ।
ए हे यहीँ छ सुरुमै,
यसले त के खालको फटा छ हौ यो, हेर्नु त।
यति बेला हामी सुरुमै भेटेका छौँ। ल ए हे तपाईँ हुनुहुन्छ?
ल आउनु त यहाँ रमाइलो घमाइलो कोसीतिरैमा भन्छ त लार्भाले, के पो गर्ने फटा लार्भा।
ए ल
यहीँ त एकछिन
ल, यो जुनेली पथमा यति बेला हामी आइपुगेका छौँ र यति बेला
लाइट देखाउने बित्तिकै लुकिहाल्छ क्या, फेरि यस्तो चलाक हुन्छ कि यिनीहरू। अहिले त
यो ठाउँमा आउँदै गर्दा पनि निकै नै हामीले डेङ्गुको जुन यो लार्भाहरू भेटेका छौँ।
धेरै धेरै दिन हिजो भर्खर थियो। ऊ तल हेर्नु, तल सानोहरू देख्नुभयो?
हामी खोज्दैछौँ यहाँ पनि।
एक दिन ऊ त्यहाँ देख्नुभयो त्यहाँ तल? अँ सानो सानो त्यहाँ छ।
यहाँ चाहिँ खासै देखिए जस्तो लागेन।
छ है। ती 3 दिनमा यसो यता छ त्यहाँ पानी मात्रै होला है सर। त्यसो गरौँ है हजुर। ल सानो सानो रहेछ। दाजु सन्चै हुनुहुन्छ? नमस्कार। ल यो सिटामोल भन्ने मान्छे
चिन्नु भएन उहाँलाई?
होइन, चिने देख्नु देखेको नि त, अब झलक झलकमा देखेँ नि।
है
को हुनुहुन्छ उहाँ?
को म?
उहाँ
ए उहाँ हाम्रो मेयर।
मेयर साहब हुनुहुन्छ होइन? हस् हस्, हामी यो डेङ्गुको लार्भा खोज्दै आएका छौँ।
भेट्नुभयो त?
भेटियो नि, यहाँ आउने बित्तिकै भेटियो।
सानो थियो दाइ। ल के छैन, यङहरूले हेर्ने, भान्जाहरूले हेर्ने है। ल ती 3 दिनमा हेर्नु ल है त। हजुर हजुर। भयो। एक राउन्ड मारेर चाहिँ अब यताबाट ल
किन भोलि हामी घुमौँला।
के हो यता अघि गयो होला, अघि पल्लोपट्टि
ए उतापट्टिको घर।
के छ हौ सर? नमस्ते।
डेङ्गुको अन्डा लार्भा
डेङ्गुको लार्भा खोज्दै मार्दै आयौँ है। छैन
घरमा पानी भरेको
यता पानीहरू राख्नु। नमस्ते।
प्रकाश थापा हो।
ए ल हजुर, धन्यवाद छ है, धन्यवाद छ है सरहरू। अनि यता के कारखाना हो? कारखाना होइन, फार्म। के फार्म?
होइन, यो बस्नकै निम्ति बनाएको।
ए बस्नलाई बनाउनु।
यो ट्याङ्की त ठिक छ नि उहाँहरूको यो
3 दिनमा हेरौँ है पानीहरू। ल
हो? ए ल उसो भए ठिक छ ठिक छ ठिक छ। त्यो नै ठुलो प्रयास हो क्या।
कहाँनिर दाजु सन्चै हुनुहुन्छ? नमस्कार। साह्रै हँसाउनुहुन्छ साह्रै। अनि सन्चै हुनुहुन्छ नि? यहाँ यो के अरे लार्भा किरा खोज्दै मार्दै अलिअलि अरूलाई पनि बुझाउँदै हिँडिरहेको छ। यहाँको कता हो घर? ए यहीँ माथि हो। ए ल ल दाजु है। पानी त पेट्रोल
दर्शक महानुभाव, यति बेला एवं रूपमा चाहिँ हामी
हेऱ्यो, राम्रो रहेछ यो। यतातिर सचेतै रहेछन् अहिले। नमस्ते। अनि भान्जी सन्चै म बिराम भयो भने त सकिगयो नि, त्यही भएर बिराम नभएको। के भन्नु भने नि, तल्लो घरमा माथि पनि घोप्राउनु लागेको भन्नु है, साह्रै राम्रो। उहाँले चाहिँ एकदमै खुसी जस्तो हो।
पानी जमिन पाएन नि त।
3 दिनमा हेर्नुपर्छ ल। पानी जम्ने
ल
ल
यहाँ रहेछ होइन त। आहा, भनेपछि यो ठुलो ड्रममा डेङ्गुको लार्भा चाहिँ भेटिएको छ। त्यो बेला यसलाई डिस्ट्रोय गर्ने काम यति बेला उहाँहरूले युवाहरूले गरिरहनु भएको छ।
दिनमा यो एक्लै मैले गरेको एकै दिनमा र सबैलाई तुरुन्त भोलिपल्ट बाह्र छुट्याइ पनि दिएको।
उयो पानी यो बात
यो
ए
यस्तो गर्नुभयो तपाईँले।
कडा हुँदो रहेछ, कडा कडा।
हजुरहरूलाई भन्दा पनि हुन्छ। मेरो घर ठ्याक्कै यो पल्लो टोलमा पर्छ। अनि त्यहाँबाट मेरो घर अगाडि चाहिँ त्यो नालीमा पुरै त्यो पानी जमेको जमै भएको छ यो डेङ्गुको महामारीले गर्दा। म अस्तिका दिन वडा समितिमा गएँ, अनि त्यहाँबाट हिजो गएँ। गइसकेपछि त्यहाँ जनप्रतिनिधि हुनुहुँदो रहेछ, उहाँले चाहिँ त्यो सफा गर्ने मान्छेलाई फोन गर्नुभयो। फोन गरेपछि मेरै अगाडि अनि त्यो सफा गर्ने मान्छेले म भोलि आउँछु भन्यो। अनि लु सर अब भोलि आउँछु भन्यो, तपाईँकै अगाडि आयो भनेदेखि म त्यसलाई लिएर आउँछु र सफा गराइदिन्छु, तपाईँ ढुक्कले जानु भन्नुभयो। म घर आएँ, आज मान्छे सफा गर्न आएन। अनि आज म फेरि वडा समिति गएँ। अनि गइसकेपछि उहाँ चाहिँ हिजो मलाई भन्ने मान्छे चाहिँ हुनुहुँदो रहेन रहेछ। अरू मान्छेले के भन्नुभयो भने त्यो सफा गर्ने मान्छेलाई उहाँले बारम्बार फोन गर्नुभयो, त्यसले फोनै उठाएन, त्यही भएर तपाईँकोमा सफा गर्न आज आउन पाइएन भनेर भन्नुभयो। अब मैले यो कहाँ उजुरी गर्नुपर्छ सर, यति कुरा भन्नु।
वडाबाटै जाने हो कि हामी आइतबार।
अब ओल्ड न्युज पुगिहाल्यो।
हजुर हुनुहुन्छ,
म आइतबार फेरि आउनु होला, भोलि आउँदा हुँदैन?
भोलि शुक्रबार नआउनु, आइतबार हामी गर्छौँ है त।
हस्।
दर्शक महानुभाव, बीचबीचमा चाहिँ वडाका समस्याहरू जे जे छन् ती समस्याहरू यति बेला जनताले प्रतिनिधिहरूलाई प्रत्यक्ष रूपमा राख्ने गर्दछन् र राख्न स्वाभाविक पनि हो, किनभने जनताको मेन्डेट लिएर आइसकेपछि हामीले जनताको काम समस्यालाई हामीले हेर्नुपर्दछ। ती समस्याहरूलाई चाहिँ समाधान निराकरण गर्नुपर्दछ। यति बेला त्यही खालको एउटा समस्या प्रतिनिधिमूलक राख्नुभयो भर्खरै, तपाईँहरूलाई देखायौँ।
हिँड्दैछौँ यहाँ थुप्रो हामी व्यवसाय गर्दै।
कतापट्टि अब
त्यहाँ पानी जमेको छैन नि त। अर्को बोरामा थियो हो।
अत्यन्तै माथिबाट के भन्दै हुनुहुन्छ? माथि हुनुहुँदो रहेछ उहाँ त, माथि माथि हुनुहुन्छ।
हुन्छ नि, झुक्काइहाल्छ क्या।
हिजो त्यो मिस्त्रीको जुत्ता मैले खिचेर हालेको थिएँ, हेर्नुभयो होला। त्यो काम गर्ने मजदुरहरूको जुत्ता रहेछ, त्यो घर त बनिसकेको, त्यो जुत्ता बाहिरबाट देखिने गेट लगाएको अब सबै। अनि माथिल्लो घरबाट बाँस ल्याएर त्यो बाँसले अनि घोचेर आफ्नो सदस्यज्यूले अनि पल्टाएको।
यति बेला हाम्रा वडा अध्यक्षज्यू छिर्दै हुनुहुन्छ।
दाइ
हामी यो लार्भा
तपाईँहरूको पानी कता चलाउनु भएको छ एकचोटि हेरौँ भनेर हामी नगरपालिका वार्डबाट आएको है। होइन मिटर होइन, तपाईँहरूले खाने पानीहरू राख्नु भएको छ।
होइन, खाने पानीहरू कहाँ राख्नु भएको छ त्यस हामी यति बेला छिर्दैछौँ। अगाडि अगाडि यति बेला हाम्रा अध्यक्षज्यू हिँडिरहनु भएको छ। हामीसँग लाइट छैन होला होइन, यहाँ त छैन नै होला।
छैन छैन,
यो ग्लास कस्तो छ? त्यो ग्लास चाहिँ हो त्यहाँ कस्तो छ एकचोटि।
त्यसलाई अलिकति भट्टाइदिउँ।
ल जाउँ। छैन छैन छैन।
छैन छैन,
लु राम्रो राम्रो भयो,
फेरि यति बेला हामी बसिरहेका छौँ।
चौथोचोटि भइसक्यो होला यो मान्छे।
यो चौथोचोटि यसो मानौ। ल यहाँ त बिताउला जस्तो छ नि।
भन्नु चाहिँ पर्ने भयो क्या,
कोही हुनुहुन्छ? हेलो, त्यो त यो गमलाको त्यो छ नि त्यो प्लेट, त्यो प्लेट त्यसमा हुने सम्भावना छ क्या, त्यो गमलाको प्लेटहरू।
घरमा को हुनुहुन्छ?
कुकुर मात्रै रहेछ।
यो ठुलो घर चाहिँ बनाउनै नदिनु पर्ने क्या।
के गर्नु र,
के हुँदैछ, के गर्दैछ भन्ने थाहै हुँदैन क्या।
एक तले भन्दा बढी ठुलो घर बनाउनु नपाउने
त्यही देख्यो। खोइ अब गेट यत्रो ठुलो हुन्छ, कुकुर हुन्छ फेरि 5-6 वटा। त्यता त्यो बिर्को लागेको छ, गमलातिर चाहिँ झुक्काउँछ क्या।
अत्यन्तै ठुलो मास यति बेला हामी यहाँ देखिरहेका छौँ।
तल्लो घर माथिल्लो घर लाग्छ।
ल यहाँ केही छ?
पछाडि के छ त्यो ड्रमहरू उहाँको के छ कि अरू पछाडि पनि
ए घोप्ट्याउनु भएर चाहिँ यो अगाडि नै के हेर्दै हुनुहुन्छ माथि? ए म त
यतै हो, उता डेड एन्ड छ त, कसरी जानु? हामी त तल शमशेर मार्गमा
चन्द्र संस्कृति मार्गमा यति बेला हामी छौँ।
आनन्दै छ नि यता कस्तो छ? आनन्दै छ तलतिर? नमस्ते। यति 3 दिनमा हेर्नु है पानी, ल लार्भा देख्ने बित्तिकै है भुसुक्कै बनायो, भुसुक्कै बनायो।
ल टन्नै। ओहो,
1 किलो जति छ क्या यहाँ त।
एकचोटि पहिला म हेरौँ। ओहो, ल भेट्यो भेट्यो।
यसले त गाउनै सक्छ होला नि त फेरि।
तपाईँ बिरामी हुनुहुन्छ? ए उहाँ बिरामी हुनुहुँदो रहेछ।
बिरामी
ए बिचरा सक्ने अवस्था छैन होला नि त बेचारा फेरि। सिकिस्त रहेछ।
फेरि पनि टोक्न सक्छ।
मम्मीहरूलाई बोलाउ न,
सिटामोलहरू दिइराख्नु अमृता।
दबाई दिइराख्नु न भाइलाई।
औषधि औषधि। दर्शक महानुभाव, यति बेला हामी यो
1 लिटर पानीमा बनाएर खाने है त भाइ।
चन्द्र सांस्कृतिक मार्गमा यति बेला हामी आइपुगेका छौँ। 16 नम्बरको यो चन्द्र सांस्कृतिक मार्गमा। अनि यहाँनिर चाहिँ एउटा बट्टामा धेरै नै भेट्टाइयो र बिरामी पनि हुँदो रहेछ यहाँ चाहिँ एकजना भाइ चाहिँ। ल यहाँ पनि एकदमै हाम्रा युवाहरूको यति बेला यहाँ सर्चिङ भइरहेछ। युवा ब्लडेडहरूले यति बेला डेङ्गुको लार्भा खोज्ने काम चाहिँ यति बेला भइरहेको छ यहाँ। दर्शक महानुभाव, यति बेला हामी यो
वेट भनिरहेको त त्यहाँ।
wait, please ring bell and wait.
Wait अरे।
कसको घर
यो ठुल्ठुलो घरमा चाहिँ निकै
ए हो कि तर चिन्नुहुन्न?
ठुल्ठुलो घरमा चाहिँ निकै नै समस्या हुने रहेछ है।
हो
सानो सानो घरमा चाहिँ अब सामान्य गेट हुन्छ होइन, खोलेर हामी छिर्न सकिहाल्छौँ होइन।
हो,
र अहिलेसम्मको यो पछिल्लो अवस्थामा यो सोह्रमा आउँदै गर्दाखेरि के रहेछ समग्रमा सर?
यसो धेरै ठाउँमा लार्भा भेटिएको छ, कुनै कुनै घरमा मात्रै भेटेको छैन, धेरै ठाउँमा भेटिएकै छ।
भेटिएकै छ।
एकदम लामखुट्टेको लार्भा भेटिएको छ।
हजुर, पहिलाको भन्दा अलि न्यूनीकरण भएको छ कि छैन?
रोग चाहिँ अलिक पहिलाभन्दा अलिक घटेको छ, तर पहिला जतिको चाहिँ छैन, अलिक केही घट्दो क्रममा छ।
छैन छैन, केही केही केही। हस्, दर्शक महानुभाव, यति बेला उहाँ ठ्याक्कै आउनु भएपछि चाहिँ यहाँ खुल्यो होइन।
यो निकाल के तन्नेरी भाइ हो।
ओहो, ल
हो यस्तो पानीहरू भएकोमा हेर्नुपर्छ ल। के जति घरवाला बहिनी ल ती 3 दिनमा हेर्नुपर्छ, ती 3 दिनमा हेर्नु होला। अत्यन्तै राम्रो, अत्यन्तै राम्रो चिटिक्कै परेको घर रहेछ, खुसी लाग्यो मलाई। सौगात छ तपाईँको घरमा।
यसमा चाहिँ यो चाहिँ यहाँ यता Light
welcome. यहाँ हेर्नु त, यहाँ
यहाँ,
आउनु न यता, यता हेर्नु त।
ओहो ल यहाँ हुनसक्छ। अब यो प्लेट रहेछ,
यस्तोमा कि ए बहिनी, बहिनी यस्तो यस्तो ए अहिले त छैन कि यस्तोमा पानी जम्न दिनु हुँदैन ल।
तर उहाँले
यसो गर्ने, यसो गर्ने, कि यसो गर्नु मै आउनुपर्छ त, नत्र म आउँछु। हो त्यसो गर्नु ल, चिटिक्क पारेर कि यसो गर्ने, चिटिक्क पारेर राख्नु
होइन र
भयो होला। पछाडि त जानु पर्दैन होला होइन,
घर त सबै सरसफाइ गरेर राख्नु भएको छ। तपाईँ त्यति दिनमा चेक गर्नु नि ल आफ्नो पानीहरू जमेको पानी।
पछाडि जानुपर्छ हामी। पानी गइसकेको पछाडि पनि छ,
गइसक्नु भयो अरे, तर आजै भरेको हो कि भन्दै हुनुहुन्थ्यो, आज कि हिजै।
तर यो त पानी माथि
केही छैन। त्यो अहिले खोइ के जति भन्ने लाउनु। तर यो चेतनाको खेती यति धेरै समय लाग्ने रहेछ। यो एक दिनमा, एक छिनमा, एक महिनामा, 6 महिनामा, एक वर्षमा, 2-4 वर्षमा हुने चिज पनि होइन। ठ्याक्कै हामीले चाहिँ नि यो चेतना चाहिँ ठ्याक्कै अलिकति उठाउन सक्यौँ भने यो यस्तो नाथे डेङ्गो फ्याङ्गो हामी पहा बनाउँछौँ। तर हामीले चेतना चाहिँ किन उठाउन सक्दैनौँ त, के हुन्छ त त्यहाँनिर भन्दाखेरि चाहिँ केही हाम्रो आदतका कुराहरू हुने रहेछ। एकछिन ल, केही हाम्रो आदतका कुराहरू हुँदो रहेछ है। हाम्रो आदत, हामी चाहिँ के हुँदो रहेछौँ भन्दाखेरि अलिकति मैले यहाँनिर केही एक्स्ट्रा कुराहरू पनि गर्न चाहेँ। मान्छे हामी कतिको स्ट्रङ हो त, हामी कतिको छैन हाम्रो छैन होइन, हामी कतिको बलियो मान्छे हो त भन्ने कुरा चाहिँ त्यहाँ प्रमाणित हुँदो रहेछ, जहाँनिर चाहिँ यदि हामी कुनै खराब बानी छोड्न सक्छौँ भने है हामी बलियो मान्छे हुँदो रहेछौँ, तागतवर मान्छे हुँदो रहेछौँ है। कत्रो ढुङ्गा उचाल्छौँ, भारी कत्रो बोक्छौँ, कत्रो पूजा छ हामीसँग है। कुस्तीमा चाहिँ नि हामी जित्छौँ जित्दैनौँ भन्ने कुराले मान्छेलाई बलियो र कमजोर साबित गर्दैन। म चाहिँ भन्छु बलियो मान्छे त्यो हो जसले खराब बानीलाई त्याग्न सक्छ। हामी मध्ये यहाँ सिगरेट खाने मान्छे पनि होला, आजदेखि म खाँदिनँ, यस्तो नाथे खाँदै खाँदिनँ भनेर चाहिँ भरेदेखि खान छोड्यो भने त्यो मान्छे बलियो हो। हामी मध्ये यहाँनिर भरे एकछिन गएर चाहिँ माख्नुपर्ने, रक्सी खानुपर्ने पनि होला है। यो रक्सी खाएर मलाई फाइदा छैन, यसले मेरो इज्जत पनि घटाउँछ, मेरो स्वास्थ्यमा पनि गडबड गर्छ, यसले चाहिँ एकछिन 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 के साह्रो बोलेको बोल्ने हो दिउँ यो, कोही त्यस्तो छ भने दिइहाल्छु, म बोल्दिनँ, के बोलिरहनु, गइहाल्छु म, बिजी छु नि त, कमिला त बिजी हुन्छ भन्दा नगर प्रमुख बिजी हुँदैन, भइहाल्छ होइन र, गइहाल्छु म पनि, के छ र यहाँ के बोलिरहनु, तर अलिक सुन्नुपर्छ भन्नु खोजेको है। त्यसले गर्दाखेरि त्यो आनी बानीलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने हामी पक्का बलियो मान्छे। हामी यहाँनिर के भइराखेको छ त भन्दाखेरि हामीले यत्रो भनिराखेका छौँ, 2.5 महिना भइसक्यो कराएको हिँडेको, मान्छेले देख्नु चाहिँ देख्छ, लाइक चाहिँ गरिदिन्छ फेसबुकमा पनि, तर आफूले फेरि देख्नु चाहिँ खोज्दैन, लार्भा मार्दैन। जस्तै अब पसिन पसिन भएँ म आज धुलै धुलो काम गरेँ, अब भरे गइसकेपछि मलाई कसले नुहाइदिन्छ त? सानोमा पो आमाले नुहाइदिन्छ, बाउले नुहाइदिन्छ होइन, अब त हामी आफै नुहाउनु पऱ्यो नि त। त्यस्तै नै हो तपाईँको घरको लार्भा, तपाईँको घरको चाहिँ फोहोर पानीदेखि लिएर सरसफाइ गर्ने कुरा, त्यो लार्भा खोजेर मार्ने काम तपाईँको आफ्नो काम हो। त्यसको लागि नगर प्रमुख आउनुपर्ने, वडा अध्यक्ष आउनुपर्ने, स्वास्थ्य कर्मचारी आउनुपर्ने भन्ने आशा चाहिँ अलिक गर्नु छोडिदिनु होला।
दर्शक महानुभाव, यति बेला हामी यो धरान 17को यो मगर सङ्घ, यो घेदुङ सङ्घ लगायतको यो भवनको यो ठिक अगाडिपट्टि छौँ र आज विभिन्न ठाउँहरूमा
यहाँ त हामी अत्यन्तै गम्भीर छौँ, चिन्तित छौँ। मैले यहाँहरूलाई बारम्बार भनिराखेकै, अहिले पनि हामी यताबाट गयौँ होइन, यहाँ अस्ति 2-3 दिन अगाडि गरेको जस्तो खासै भेटिनँ, तर दुई चार ठाउँमा भेटेँ, तर माथितिर भेट्ने चाहिँ भेटिहाल्छ, भरे कोसिस आइ नै हाल्छ।
लामखुट्टेको लार्भा डिस्ट्रोय गर्ने अभियान मा हिँड्दै गर्दाखेरि आज यस स्थानमा आइपुगेका छ र आज निकै नै धेरै लार्भाहरू पनि डिस्ट्रोय गरेका छौँ भन्दै आजको भिडियो यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु।
तपाईँहरूको घरमा आएर हामीले पानीहरू पोखाइदिएका छौँ, त्यसमा पन्छाउनु पाउनु होला,
जय धरान।
तपाईँ बिराम।